वर्षको महिलाले एउटा होस्टेलमा बसेर त्यति पढेको मान्छेले चाहिँ म यो केटासँग जानुहुन्न, यो केटासँग गएर चाहिँ मैले रक्सी खानुहुन्न, यो केटाले चाहिँ मलाई होटेल लगेको छ भने त्यो केटाले चाहिँ मलाई गलत नेतले यो होटेलमा लगेको हो, गलत नेतले मलाई लगेको भने त्यसले सोच्नु पर्थेन छोरी मान्छेले।
अन्त नाबालिकाले सोच्न सक्दैनन् भन्न थाल्यो।
कसरी नाबालिका यार, मेरो आमाले मलाई 13 वर्षमा जन्माएको, कसरी नाबालिका भयो?
सन्दीप लामिछाने चाहिँ विदेशबाटै फरार भए, भागे भन्ने किसिमको न्युज पनि आइरहेको छ नि, यो के हो?
यो नेपालमा के अरे पादेरे भन्यो भने छेरेरे भन्ने सुन्ने ठाउँ हो यो। नेपालको कुरा नगर्नु। सन्दीप लामिछाने भनेको असोज 5 गते आउने हो, ऊ नेपाल आउने हो र यहाँ चाहिँ दुनियाँ पत्रकारहरू चाहिँ के गएर
उहाँबाट त टिकट काटेर आइसक्यो भन्ने खबर आयो, आएको छैन।
छैन, आएको छैन, छैन। मैले सन्दीप लामिछानेलाई एउटा कमेन्ट गरेको थियो, सन्दीप भाइ तिम्रो लागि हामी, तिम्रो साथमा हामी छौँ भनेर।
तपाईँको कन्ट्याक्ट हुन्छ उहाँसँग?
मेरो कमेन्टमा मैले उसले मलाई इनबक्समा म्यासेज गरेको छ, म देखाइदिन्छु तपाईँलाई त्यो म्यासेज।
मेसेज गरेको छ सन्दीप लामिछानेले तपाईँलाई?
म्यासेज गरेको छ, दिदी म 5 तारिकमा आउँछु दिदी, र मलाई फसाउने प्लान भएको एउटा गिरियो नै छ र म आएपछि म प्रहरीलाई सहयोग गर्छु भनेको छ उसले।
के भनेको छ ठ्याक्कै भन्नु।
मेरो घरमा नाबालिका बहिनीहरू पनि अझै छर्लङ्गै छ, तपाईँलाई थाहा नै छ। मेरो घरमा नाबालिका बहिनीहरूलाई अहिलेसम्म क्लबको नाम थाहा छैन, तर त्यो नाबालिकालाई चाहिँ एलओडी थाहा छ, रक्सीको टड्कीलाई थाहा छ उसलाई, होइन? सन्दीप लामिछानेसँग के अरे राम्रोसँग उसलाई के अरे नगरकोटको उसलाई थाहा छ, तर उसलाई कतिखेर उसलाई रेप भयो त्यो थाहा छैन। बिहान उठ्दाखेरि चाहिँ मेरो अङ्ग चाहिँ सुन्निएको थियो, भाग सुन्निएको थियो भन्न चाहिँ अलिकति लाज लाग्दैन? एउटा छोरी मान्छे भएर, एउटा छोरी मान्छेले गर्दाखेरि यहाँ नेपालमा भइरहेको सबै छोरी मान्छेलाई यहाँनिर के अरे धन्दा चलाएर यो बलात्कारको खेती चलायो भनेर हामीलाई धरी आरोप आउँछ कि। सन्दीप लामिछानेको लागि पनि हामी रोडमा कराउने छौँ, हामी पुरुष हिंसा बन्द हुनु पर्यो।
सन्दीप लामिछानेलाई जेल जानबाट कसैले रोक्न सक्दैन भन्न थालिसक्यो हो।
किन सक्दैन? नेपालमा कानुन महिला र पुरुषलाई बराबर हुनुपर्थ्यो कि। यहाँ त महिलाले जे भन्दा पनि हुने, महिलाले जे गर्दा पनि हुने। महिलाले यहाँनिर अहिले भर्खरै कहाँ गएर के बोल्दै पनि मलाई रेप गर्यो भनेर नगरेको कुरा पनि गर्यो भने पनि हुने। के अरे आफ्नो श्रीमान चाहिँ उहाँ विदेशमा हुने 10 जनासँग यहाँनिर रिलेसनमा हिँड्ने महिलाहरू चाहिँ त्यो चाहिँ गतिलो होइन, आफ्नो श्रीमानको पैसा लिएर भाग्नेहरू चाहिँ त्यो चाहिँ गतिलो महिलाहरू चाहिँ होइन। पुरुषहरू चाहिँ नराम्रो, पुरुषहरू कुन एङ्गलमा चाहिँ नराम्रो भन्नुहोस् न। कुनै पनि सेलिब्रेटी हो भन्दैमा उसलाई नगरकोट होटलमा जा भनेर चाहिँ कसले लगाएको थियो? त्यो बच्चा हो, 17 वर्षको मान्छे बच्चा हो, के हो त्यो मान्छे? हामी 17 वर्षको उमेरदेखिबाट हामी दुःख गरेर हिँडेको मान्छे हो, ऊ त होस्टेलमा बसेको मान्छे, होस्टेलमा पढेको मान्छे, उसले सोच्नु पर्थेन, बुझ्नु पर्थेन?
त्यसो भए सन्दीप लामिछानेको गल्ती छैन तपाईँको।
छैन, अफकोर्स छैन। सन्दीप लामिछाने भनेको एउटा चर्चित व्यक्ति, एउटा खेलाडी, र उसलाई चाहिँ यो खेलाडीभित्रमा भोलि गएर जसरी दुर्गेश थापाको, जसरी जो जो केटाहरूको नाम आएको छ नि, त्यसरी सन्दीप लामिछानेले पनि कुनै साथीले फसाएको हुनसक्छ, कुनै साथीको यो मिलमतमा चाहिँ
होइन, यहाँ त त्यो केटी मिलाएकै साथीले हो भन्ने कुरा पनि बाहिर आएको छ नि त शर्मिला।
या त फेसबुक। तर सन्दीप लामिछानेको लागि पनि हामी आवाज उठाउँछौँ र पलको जस्तै गरेर सन्दीप लामिछानेको लागि शर्मिला वाइबालाई यदि केस गर्छु त, अफकोर्स गर्छु त।
त्यसो भए आन्दोलन पनि गर्नुहुन्छ।
सन्दीप लामिछानेको लागि हामी एकदमै रगतको खोला बगाउन पनि हामी तयार छौँ। सहमतिमा मिल्दाखेरि चाहिँ मजाले रमाइलो गर्ने, भोलिपल्ट त्यसलाई रेप केस चाहिँ भन्न मिल्दैन पनि। एउटा कुरा चाहिँ हामी महिलाहरूले गर्दाखेरि, एउटा महिलाले गर्दाखेरि यो विश्वको महिलाहरूको बेइज्जत भइरहेको छ। शर्मिला त त्यो सेक्समा परिपक्व भएको मान्छे हो नि, मान्छे दुनियाँ मान्छे परिपक्व छ नि, यहाँ ठुलो कुरा गरेर हुन्छ, यहाँनिर यहाँ आएर सत्य साथी पल्टेर हुन्छ
त्यसो भए सन्दीप लामिछाने चाहिँ तपाईँको नजरमा गल्ती छैन, होइन?
छैन।
ठ्याक्कै
सन्दीप लामिछानेले यदि गरेकै हो भने पनि राम्रो गर्यो, एकदम राम्रो गर्यो। सपक्ष गाई केटीहरू
18 वर्षभन्दा मुनिकालाई गर्न मिल्दैन, सहमतिमा पनि गर्न मिल्दैन क्या त्यस्तो कुरा।
किन मिल्दैन, किन मिल्दैन, किन मिल्दैन, किन मिल्दैन? 18 वर्षको केटी र 17 वर्षको 16 वर्षको केटीहरूको यहाँ धेरै धेरै चर्चा छ बजारमा, बुझ्नुभयो नि। त्यो महिलालाई चाहिँ ल्याएर घिसारेर ल्याएर चाहिँ उसलाई कोच्नुपर्छ, 17 वर्षको होस् चाहे 16 वर्षको होस्, अझै त्यसलाई के अरे ल्याएर चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ। पल्साले बलात्कार गरेको होइन भनेर त सबै पाए त, त्यो त छुयो, मलाई यहाँ छुयो, मलाई यहाँ टच गर्यो भनेर मात्रै अदालतले त्यो फैसला गरेको हो नि त।
हो, अदालतले।
पल्साले बलात्कार गरेको भनेर पल्साले फैसला के अरे सबै पाइसक्यो त पल्साको त।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित व्यक्ति, महिलाकर्मी, अभियन्ता, समाजसेवी शर्मिला अवाइबाजी हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समय सन्दीप लामिछानेको केस निकै तन्किएको छ। कतिपयले भनेका छन् सन्दीप लामिछाने 4-5 दिन भयो उताबाट हिँडेका तर नेपाल आइपुगेका छैनन् भनेर पनि भनेका छन्। के हो यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
नमस्कार सबैजना मिडियाहरूलाई।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
पछिल्लो समय महिला बलात्कारका केसहरू एकपछि अर्को विभिन्न घटनाक्रम आइरहेका छन्। के पछिल्लो समय महिला बलात्कारका केसहरू बढ्न थालेका हुन् त?
यो चाहिँ कस्तो भने अब होटेलमा जाने, सहमतिमा अब रिलेसनमा बस्ने, अनि पर्सिपल्ट 1 वर्ष 2 वर्ष 3 वर्षपछि चाहिँ मलाई बलात्कार भयो, मेरो पास पूर्जा चाहिँ सबै शून्य हो भनेर चाहिँ केटीहरूले चाहिँ रेपको केस चाहिँ अहिले धेरै बढाएको छ। यो बलात्कारको केसहरू चाहिँ अहिले पैसा कमाउने एउटा धन्दा सेट गरेको छ क्या अहिले।
पैसा कमाउने धन्दा भन्नुभएको छ, कसरी हो ठ्याक्कै प्रमाण दिनुहोस् ल।
हो, एकदमै हो नि, किन होइन? सिसी फुटेजमा जुन नाबालिकाले मुद्दा हालेको व्यक्तिले सिसी फुटेजमा गएर चाहिँ के अरे हाम्रो सन्दीप लामिछाने भाइसँग गएर चाहिँ मजाले सहमतिमा गएको देखिन्छ नि त।
हजुर
लुगा खोल्दाखेरि उसलाई बिहान उठ्दाखेरि म नाङ्गै थियो, मलाई केही थाहा थिएन भन्ने कुरा गर्यो उसले होइन। बिहान उठ्दाखेरि उसलाई नाङ्गै थियो भने उसलाई राति आएर कसले आएर उसलाई त्यस्तो बलात्कार गर्यो त त्यो पनि उसलाई थाहा छैन होला नि त। सन्दीप लामिछानेले गरेको भन्ने प्रमाणित त यहाँ भएन नि त।
हजुर,
अनि यो त कसरी त्यो सन्दीप लामिछानेले नै गरेको भन्ने कुरा भयो त ल भन्नु त तपाईँ आफै। तपाईँले त्यो उहाँको भिडियो हेर्नुहोस्, त्यो नाबालिकाको।
त्यो त अर्कै भिडियो अरे के, त्यो भिडियो चाहिँ गलत भिडियो अरे,
नो नो होइन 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 होइन, गलत त्यो गलत भिडियो चाहिँ सामाजिक सञ्जालमा हाल्न मिल्दैन। कसैले के अरे प्रमाण बिनाको आधार बनाएर त्यसलाई हाल्न मिल्दैन। यदि नो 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 सन्दीप लामिछानेले यदि बलात्कार गरेको भने सन्दीप लामिछानेलाई कारवाही हुनुपर्छ, मेरो धारणा हो।
त्यो गलत भिडियोलाई चाहिँ प्रचार गर्यो भन्ने छ नि।
तर सन्दीप लामिछानेले चाहिँ कुनै हालतले बलात्कार गरेको होइन।
शर्मिला भएपछि ठ्याक्कै तपाईँ भनिदिनुहोस्, बलात्कार भनेको के?
सन्दीप लामिछाने बलात्कार भनेको निर्मला पन्त जस्तो, भारती भट्ट जस्तो, 18 महिने बहिनीको जस्तो बलात्कार भनिन्छ। बलात्कार भनेको कस्तोलाई भनिन्छ? बलात्कार देख्नु भएन नेपालमा बलात्कारीहरू छ, नभएको होइन कि, तर सन्दीप लामिछाने र पल्साले चाहिँ बलात्कार गरेको होइन। पल्सा सन्दीप लामिछानेको लागि केटीहरू यूँ पछि पर्छ। कसैले सन्दीप लामिछाने के अरे एउटा फेमस मान्छे हो, एउटा के अरे ऊ हो भन्दैमा सन्दीप लामिछानेको गाडी चढेर नगरकोट जानुपर्ने कारण किन केटीहरूलाई? किन 17 वर्षको महिलाले एउटा होस्टेलमा बसेर त्यति पढेको मान्छेले चाहिँ म यो केटासँग जानुहुन्न, यो केटासँग गएर चाहिँ मैले रक्सी खानुहुन्न, यो केटाले चाहिँ मलाई होटेल लगेको छ भने त्यो केटाले चाहिँ मलाई गलत नेते यो होटेलमा लगेको हो, गलत नेताले मलाई लगेको भने त्यसले सोच्नु पर्थेन छोरी मान्छेले।
अन्त नाबालिकाले सोच्न सक्दैनन् भन्न थाल्यो कि
अनि कस्तो नाबालिका यार, मेरो आमाले मलाई 13 वर्षमा जन्माएको, कसरी नाबालिका भयो? पहिलाको जमाना नाबालिका भन्यो, अहिले नाबालिका भयो?
18 वर्षभन्दा मुनिकाहरू त सोच्न सक्दैनन् रे के तपाईँ?
नो प्लिज यस्तो कुरा नगर्नुहोस्। तपाईँलाई थाहै पनि छ मेरो घरमा होइन मेरो घरमा नाबालिका बहिनीहरू पनि अझै छर्लङ्गै छ, तपाईँलाई थाहै नै छ।
दिमाग परिपक्व भएको होइन, हुँदैन।
मेरो घरमा नाबालिका बहिनीहरूलाई अहिलेसम्म क्लबको नाम थाहा छैन, तर त्यो नाबालिकालाई चाहिँ एलओडी थाहा छ, रक्सीको टड्कीलाई थाहा छ उसलाई होइन। सन्दीप लामिछानेसँग के अरे राम्रोसँग उसलाई के अरे नगरकोटको उसलाई थाहा छ, तर उसलाई कतिखेर उसलाई रेप भयो त्यो थाहा छैन। बिहान उठ्दाखेरि चाहिँ मेरो अङ्ग चाहिँ सुन्निएको थियो, भाग सुन्निएको थियो भन्न चाहिँ अलिकति लाज लाग्दैन? एउटा छोरी मान्छे भएर, एउटा छोरी मान्छेले गर्दाखेरि यहाँ नेपालमा भइभएको सबै छोरी मान्छेलाई यहाँनिर के अरे धन्दा चलाएर यो बलात्कारको खेती चलायो भनेर हामीलाई धरी आरोप आउँछ कि। त्यो कारणले गर्दा एउटा छोरी मान्छेको कारणले गर्दाखेरि यहाँ विश्वमा यहाँ 3 करोड जनता महिलाहरूको चाहिँ यहाँनिर के अरे इज्जतमा दाग लाग्यो।
शर्मिलाजी, जुन रूपमा पछिल्लो समय हेर्नु त बलात्कार भनेको हिजोको समाजमा चाहिँ जङ्गलमा लिएर जबरजस्ती त्यो किसिमको व्याख्या हुन्थ्यो, तर अहिले चाहिँ रिलेसनमा मिलोमतोमा भएका केसहरू पनि बलात्कार भन्दै बाहिर आएका छन्, जेल पनि चलान भएका छन्। पल्साकै केसमा बलात्कार होइन तर दुर्व्यवहार गर्यो भनेर जेल चलान भयो।
पल्साले बलात्कार गरेको भनेर कहाँ देख्नुभयो तपाईँ? पल्साले बलात्कार गरेको होइन भनेर त सबै पाए त।
हो, अदालतले सबै
त्यो त छुयो, मलाई यहाँ छुयो, मलाई यहाँ टच गर्यो भनेर मात्रै अदालतले त्यो फैसला गरेको हो नि त। पल्साले बलात्कार गरेको भनेर पल्साले के अरे सबै पाइसक्यो त पल्साको त। पल्साको लागि त हामी जनताहरू यतिको लागि लगेको छौँ कि त्यो कारणले गर्दाखेरि सन्दीप लामिछानेको लागि पनि हामी रोडमा कराउने छौँ। हामी पुरुष हिंसा बन्द हुनु पर्यो।
सन्दीप लामिछानेलाई जेल जानबाट कसैले रोक्न सक्दैन भन्न थालिसक्यो हो।
किन सक्दैन? जान्छ, किनकि नेपालको कानुन तपाईँलाई थाहै छ। यदि हाम्रो नेपालमा कानुन भइदिएको भए सायद यस्तो हुन्थेन होला। नेपालमा कानुन महिला र पुरुषलाई बराबर हुनुपर्थ्यो कि। यहाँ त महिलाले जे भन्दा पनि हुने, महिलाले जे गर्दा पनि हुने। महिलाले यहाँनिर अहिले भर्खरै कहाँ गएर के बोल्दै पनि मलाई रेप गर्यो भनेर नगरेको कुरा पनि गर्यो भने पनि हुने। यहाँ महिलाले जे गर्दा पनि हुने। महिलाले चाहिँ के अरे आफ्नो श्रीमान चाहिँ उहाँ विदेशमा हुने 10 जनासँग यहाँनिर रिलेसनमा हिँड्ने महिलाहरू चाहिँ त्यो चाहिँ गतिलो होइन, आफ्नो श्रीमानको पैसा लिएर भाग्नेहरू चाहिँ त्यो चाहिँ गतिलो महिलाहरू चाहिँ होइन। पुरुषहरू चाहिँ नराम्रो। पुरुषहरू कुन एङ्गलमा चाहिँ नराम्रो भन्नुहोस् न? पुरुषहरूको पनि इच्छा हुन्छ, चाहना हुन्छ। कुनै पनि सेलिब्रेटी हो भन्दैमा उसलाई नगरकोट होटलमा जा भनेर चाहिँ कसले लगाएको थियो? त्यो बच्चा हो, 17 वर्षको मान्छे बच्चा हो, के हो त्यो मान्छे? हामी 17 वर्षको उमेरदेखिबाट हामी दुःख गरेर हिँडेको मान्छे हो। ऊ त होस्टेलमा बसेको मान्छे, होस्टेलमा पढेको मान्छे, उसले सोच्नु पर्थेन, बुझ्नु पर्थेन? उसको दिमागमा अलिकति त्यो सोच्ने दिमाग आएन?
त्यसो भए सन्दीप लामिछानेको गल्ती छैन तपाईँले
छैन, अफकोर्स छैन। सन्दीप लामिछाने भनेको एउटा चर्चित व्यक्ति, एउटा खेलाडी, र उसलाई चाहिँ यो खेलाडीभित्रमा भोलि गएर जसरी दुर्गेश थापाको, जसरी जो जो केटाहरूको नाम आएको छ नि, त्यसरी सन्दीप लामिछानेले पनि कुनै साथीले फसाएको हुनसक्छ, कुनै साथीको यो मिलमतमा चाहिँ
होइन, यहाँ त त्यो केटी मिलाएकै साथीले हो भन्ने कुरा पनि बाहिर आएको छ नि त शर्मिलाजी।
या त फेसबुकको सञ्जाल, यसो सुन है, सामाजिक सञ्जालमा कुनै शर्मिला वाइबाले चाहिँ मेरो सामाजिक सञ्जालमा मलाई धेरै मान्छेले चिन्नुहुन्छ, मैले कसैलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ भने त्यो केटाले एक्सेप्ट गऱ्यो भने भोलि हामी दुईजनाको मतमा के अरे मिलन मतमा मजाले म्यासेजमा कुरा हुन्छ। भोलि मलाई मन मिल्यो भने म ल उसँग गेस्ट हाउसमा गएर, नगरकोटमा गएर, म एलओडी क्लबमा गएर, म डिस्को गएर नाचे गएर भोलि गएर म उसँग रिलेसन बस्न मजाले सकिन्छ। तर भोलि पर्सिपल्ट 8 वर्षपछि 10 वर्षपछि चाहिँ त्यसलाई रेप भन्न मिल्दैन के। यो सहमतिमा गरेको कुरा।
होइन, अहिले त कानुनले नै छुट दियो कि शर्मिलाजी, जहिले पनि बलात्कार हुन सक्छ भन्यो नि,
नेपालमा कानुन कहाँ छ यार? नेपालमा कानुन छ? कसैको सत्यको लागि कुरा हामीले उठाउँदाखेरि हामीलाई केस लागिन्छ यहाँ, साइबर ब्युरो स्युरो भनेर हामीलाई मुद्दा आउँछ यहाँनिर। कहाँ नेपालमा कानुन छ? नेपालमा कुन ठाउँमा कानुन छ? नेपालमा कानुन कसको व्यक्तिलाई थाहा छ? जो पैसा हुनेलाई, जो ठुल्ठुलो नेतालाई, त्यो ठुल्ठुलो हिरोनीहरूलाई, ठुल्ठुलो पत्रकारको लागि मात्रै कानुन छ। हामी जस्तोहरूको लागि कानुन छैन यहाँ नेपालमा। यदि कानुन भइदिएको भए सायद के अरे पलले पनि यतिखेर ऊ पाउनु पर्ने हो। तर पललाई हाम्रो एकदमै राम्रो, हाम्रो चाहिँ एकदमै माया ममता छैन। पललाई हामीले नै गर्दाखेरि 2.5 वर्ष उसलाई कैद हान्यो र नत्र भए उसलाई धेरै मुद्दा हान्थ्यो क्या। तर सन्दीप लामिछानेको लागि पनि हामी आवाज उठाउँछौँ र पलको जस्तै गरेर सन्दीप लामिछानेको लागि शर्मिलाले वाइबालाई यदि केस गर्छु त, अफकोर्स गर्छु त, किन गर्दिनँ, गर्छु त, गर्छु, मजाले गर्छु।
त्यसमा आन्दोलन पनि गर्नुहुन्छ। त्यसो भए शर्मिला वाइबाले आन्दोलन पनि सुरु गर्छ।
शर्मिला वाइबा अरू जस्तो गरेर त्यो पछाडि लुकेर हिँड्ने मान्छे होइन, जेलमा पनि गएर सामना गर्न सक्छु म चाहिँ, म त्यो खालको व्यक्ति हो कि। त्यो कारणले गर्दा सन्दीप लामिछानेको लागि हामी एकदमै रगतको खोला बगाउन पनि हामी तयार छौँ, एकदम ओके हो चाहिँ।
कतिपय महिलाहरूले भन्नुभएको छ, हेर्नु दिदीबहिनीहरूले भन्नुभएको छ, सन्दीप लामिछाने पल शाह व्यक्तिहरूले आफ्नो चर्चाको दुरुपयोग गरे, आफू चर्चित भएको त्यसको चाहिँ स्टारडमको दुरुपयोग गर्यो भनेर पनि लेख्नु भएको छ।
होइन होइन, यस्तो हो एउटा कुरा कस्तो भने सहमतिमा मिल्दाखेरि चाहिँ मजाले रमाइलो गर्ने, भोलिपल्ट त्यसलाई रेप केस चाहिँ भन्न मिल्दैन पनि। एउटा कुरा चाहिँ हामी महिलाहरूले गर्दाखेरि, एउटा महिलाले गर्दाखेरि यो विश्वको महिलाहरूको बेइज्जत भइरहेको छ। अहिले चाहिँ महिलाहरूलाई चाहिँ नराम्रो लागेको छ कि अहिले चाहिँ कस्तो खालको दिमाग भएको छ भने अहिले चाहिँ तिमी कति वर्ष भयो, अहिले त हामीसँग बोल्न पनि कुन हामी भाइ हामीभन्दा एजहरूको मान्छेले तिमी कति वर्ष भयो शर्मिला वाइबा भनेर सोध्छ कि। म 18 वर्ष त देख्छु, म 17 वर्ष जस्तो देख्छु, म त यार 28 वर्ष भइसक्यो नि, म कति वर्षको त्यस्तो देख्छु, मलाई कस्तो रिस उठ्छ कि त्यो कुरा। त्यो चाहिँ अलिकति हामीलाई हेपेर केटाहरूले सोधेको हुन्छ कि। तर मलाई सोध्यो दुई चारजना, तिमी कति वर्ष भयो शर्मिला, भोलि तिमीले त मलाई रेप, ए बाबा शर्मिला त के अरे शर्मिला त त्यो सेक्समा परिपक्व भएको मान्छे हो नि यार, मुन्टी दुनियाँ मान्छे परिपक्व छ नि यार, ठुलो कुरा गरेर हुन्छ यहाँनिर, यहाँ आएर सत्य साबित पल्टेर हुन्छ, सेक्समा जो पनि परिपक्व हुन्छ नि यार।
तपाईँलाई पनि सोध्यो त्यसरी?
अनि मलाई किन सोधेको भाइ यो के कुरा हो भनेर म तिनीहरूलाई उ गर्दाखेरि होइन दिदी के गर्नु, 17 वर्षकोले त 10 लाख माग्दो रहेछ, यहाँ त यस्तो माग्दो रहेछ दिदी, टेन्सन भयो दिदी, त्यही भएर हामीले गरेको गलत भयो दिदी भन्छ क्या मलाई।
अनि पैसाको बार्गेनिङ हुन थाल्यो त, पैसा मागेकै हो।
किन होइन त, किन होइन? किशोर खत्रीको केसमा त्यत्रो पैसा बार्गेनिङ भएको होइन, हो कि होइन? हो कि होइन भन्नुहोस् न, हो नि त। अनि पल्साको बारेमा 2 करोड 3 करोड बार्गेनिङ भएको होइन, त्यो होइन त, हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ महिलाहरूले गर्दाखेरि, एउटा महिलाले गर्दाखेरि सबै महिलालाई चाहिँ नराम्रो नसोचिदिनु होला। सबै महिला त्यस्तो पनि हुँदैन र त्यो एउटा व्यक्तिको हो कि हामी जस्तो महिलाहरू पनि छन् यहाँ पुरुषको लागि लड्ने र पुरुषको लागि बोल्ने हामी पनि छन्। र एउटा महिलाले गर्दाखेरि हामीलाई चाहिँ उपनाम भालुको नाम नदिनु होला र त्यो समीक्षा के के भन्दै आउँछ बिचरा, त्यो बहिनीलाई पनि गाली नगर्नु र त्यो जुन अहिले नाबालिका 17 वर्षको बहिनी छ त्यसलाई पनि के अरे अशब्द गालीहरू नगर्नु होला। र एउटा महिलालाई सम्मान गर्ने ठाउँ पनि छ, त्यस्ता महिलालाई घिसारेर सडकमा ल्याए पनि केही फरक पर्दैन। देख्नु
जुन रूपमा अहिले भन्ने गरिन्छ नि, सन्दीप लामिछाने चाहिँ विदेशबाटै फरार भए, भागे भन्ने किसिमको न्युज पनि आइरहेको छ नि, यो के हो?
यो नेपालमा के अरे पादेरे भन्यो भने छेरेरे भनेर सुन्ने ठाउँ हो, यो नेपालको कुरा नगर्नु। सन्दीप लामिछाने भनेको असोज 5 गते आउने हो, ऊ नेपाल आउने हो र यहाँ चाहिँ दुनियाँ पत्रकारहरू चाहिँ के गरेर
उहाँबाट त टिकट काटेर आइसक्यो भन्ने खबर आयो, आएको छैन।
छैन, आएको छैन, छैन। मैले सन्दीप लामिछानेलाई एउटा कमेन्ट गरेको थियो, सन्दीप भाइ तिम्रो लागि हामी, तिम्रो साथमा हामी छौँ भनेर।
तपाईँको कन्ट्याक्ट हुन्छ उहाँसँग?
मेरो कमेन्टमा मैले उसले मलाई इनबक्समा म्यासेज गरेको छ, म देखाइदिन्छु तपाईँलाई त्यो म्यासेज।
म्यासेज गरेको छ सन्दीप लामिछानेले तपाईँलाई?
म्यासेज गरेको छ, दिदी म 5 तारिकमा आउँछु दिदी र मलाई फसाउने प्लान भएको एउटा गिरियो नै छ र म आएपछि म प्रहरीलाई सहयोग गर्छु भनेको छ उसले, त्यही भनेको।
के भनेको छ ठ्याक्कै भन्नु। त्यसो भए सन्दीप लामिछानेले तपाईँलाई म्यासेज गरेर म 5 तारिक आउँदैछु दिदी, मलाई फसाउने गिरो छ,
हजुर एकदमै गिरियो छ, ठुलो छ। भोलि गएर सन्दीप लामिछाने जस्तो हजारवटा युवा के हजारवटा सेलिब्रेटी भोलि गएर बलात्कारको शिकारमा पर्नु परेछ कि, बुझ्नुभयो नि।
त्यसो भए पालै पालो आउँदैछ होइन?
आउँछ, मजाले आउँछ, धेरै आउँछ, धेरै चर्चित पत्रकारको पनि आउने दिन आइसक्यो। अदालतमा मुद्दा ड्याङ ड्याङ ठोक्ने दिन अब मैले ठोक्ने हो, अब आउँछ, धेरै आउँछ। यहाँ धेरै बलात्कारीहरूको चाहिँ बाहिर आउँछ। अब हेर्नुहोस्, त्यस्तो बलात्कारीहरूलाई चाहिँ बाहिर आउँदैन। सन्दीप लामिछाने एउटा युवा, भर्खर चल्दो बल्दो गरेको युवा, एउटा 22 वर्षको युवा, उसलाई एउटा रगत, उसलाई थाहा छैन सही के हो गलत के हो भने त्यस्तो युवालाई त बलात्कार केस आउँछ भने अब यो धेरै ठुल्ठुलो हिरोहरूलाई हिरोइनहरूलाई आउँछ, मजाले आउँछ, आउँछ, आउँछ।
अब त्यसो भए बुढा बुढा सबैको आउने भयो,
भोलि मेरै काण्ड आउला,
तपाईँको काण्ड पनि आउन सक्छ भने।
आउला नि त, भोलि मैले गलत गरेँ भने त आउला नि त, शर्मिला वाइबाले पनि गलत गरेँ है भनेर भोलि यही मिडियाले खिचेर हाल्ला। म त नखिच त भन्दिनँ, म त अरू जस्तो त्यो भिडियो डिलिट गर्ने, साइबरमा गएर केस हाल्ने मेरो त्यो आदत छैन। जे हुन्छ देखा जाए भिरौँला नि बाटोमा, किन भिडियो के अरे उ गर्ने त्यो
त्यसो भए सन्दीप लामिछाने चाहिँ तपाईँको नजरमा गल्ती छैन होइन?
छैन।
ठ्याक्कै
सन्दीप लामिछानेले यदि गरेकै हो भने पनि राम्रो गर्यो, एकदम राम्रो गर्यो।
18 वर्षभन्दा मुनिकालाई गर्न मिल्दैन, सहमतिमा पनि गर्न मिल्दैन क्या त्यस्तो कुरा।
सपक सिकाए केटीहरू किन मिल्दैन, किन मिल्दैन, किन मिल्दैन, किन मिल्दैन? 18 वर्षको केटी र 17 वर्षको 16 वर्षको केटीहरूको यहाँ धेरै धेरै चर्चा छ बजारमा, बुझ्नुभयो नि। के आउँछ, चप्पल पड्काउँदै गाउँदेखिबाट आउँछन्, होस्टेल पढ्छन्, एउटा मोबाइल किन्दै हुन्छ बाउआमाले, त्यो फेसबुक चलाउने मोबाइल अनि किन्दै हुन्छ। केटाहरू छान्न सुरु गर्छ 18 वर्ष र 17 वर्षको महिलाहरू चाहिँ कुन चाहिँ केटा ह्यान्डसम छ, कुन चाहिँ केटाले आइफोन बोकेको छ, कुन चाहिँ केटाको घाँटीमा कत्रो सिग्री छ भनेर, कुन चाहिँ केटा सेलिब्रेटी हो, कुन चाहिँ केटा चाहिँ हिरो हो भनेर चाहिँ केटीहरूले फेसबुकमा खोज्न सुरु गर्छन् के। यहाँ त यस्तो व्यक्तिहरू पनि छ कि यहाँ त टिकटक लाइभमा पनि धेरै व्यक्तिहरू त्यस्तो पनि देखेको छ कि टिकटकमा यो लाइभ बस्ने केटीहरू भयो, यो दुनियाँ भयो, यस्तो खालको केसहरू पनि आइरहेको छ।
टिकटकमा लाइभ बस्ने केटीहरू पनि धेरैले भन्ने गरेछन् नाङ्गो भिडियोहरू पठाएर ब्ल्याकमेल गर्ने।
सुनेको छ मैले, मेरो साथीहरू युवाहरू, म प्रायः जेन्ट्स लेडिजसँग भन्दा नि मेरो साथीहरू केटाहरू छ मेरो धेरै छ, उनीहरूले भन्छ हेर शर्मिला बिहान सहमतिमा बस्छ, बेलुका यस्तो गर्छ उस्तो गर्छ भन्ने कुराहरू गर्छ कि। मैले तिमीहरूले गलत नगर, गलत नगरेपछि तिमीहरू किन डराउँछौ?
अब त्यसो भए आम युवाको आवाज चाहिँ अब शर्मिला ऐवाले बोल्छ होइन?
मलाई मजाले लाग्छ। मैले भनिहालेँ म साइबरमा अझ पनि जानु पऱ्यो भने पनि म जान रेडी छु कि। मैले भनिहालेँ म सत्य बोल्नको लागि गएको कि, मलाई नेपालको कानुनसँग मलाई डर छैन कि, नेपालमा कानुन छैन, सत्यले सरापेको देश हो यो हाम्रो। यदि साँच्चै राम्रो देश हो भने धेरै मान्छेले न्याय पाउँथे कि। खै त रवि लामिछानेले के अरे त्यो एउटा पत्रकार मरेको थियो नि, याद छ तपाईँलाई? म अब यसको छानबिन म गर्छु त्यो गर्छु भनेको मान्छेले गर्यो गर्यो नि, यो सत्यले साबरेको देश हो। त्यो कारणले गर्दाखेरि चाहिँ
अब शर्मिला ऐवा ठ्याक्कै हो, सन्दीप लामिछाने नेपाल आयो भने भेट हुन्छ तपाईँसँग? भेट्नुहुन्छ तपाईँ?
अब यस्तो, अब उसलाई बिचरा अहिले यस्तो छ है, ऊ चाहिँ अब एयरपोर्टदेखिबाट उसलाई प्रहरीले पक्रिन्छ, त्यो कारणले गर्दाखेरि हामीले अनि म अफकोर्स ऊ जहाँ आउने मलाई थाहा छ, म जान्छु उसलाई जेलमा पनि भेट्न जान्छु।
तपाईँ एयरपोर्टमा जानुहुन्छ भेट्न?
सन्दीप लामिछानेलाई एयरपोर्टमा मात्रै होइन, म उसलाई जेलमा पनि भेट्न जान्छु। भेट्न के हुन्छ, भाइ हो, भेट्न के हुन्छ, म भन् त भाइ हो, त्यो भाइ 4-5 वर्षको भेट्दामै के हुन्छ बिचरा, ऊ भर्खर चल्दो पल्दो गरेको युवा, ऊ के गर्छु भने हिँडेको मान्छे, एउटा नेपालको नाम राखेको एउटा राष्ट्रिय एउटा खेलाडीलाई त यस्तो बदनाम गर्छ भने हामी किन भेट्न जान के हुन्छ? हुन्छ, मजाले जान्छु।
हजुर, अब हामी अन्तिममा छौँ शर्मिलाजी, अन्तिममा आम युवाहरूलाई, तपाईँका फ्यानहरूलाई, शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
म चाहिँ आम युवाहरूलाई यो भिडियो हेर्ने बस्ने जतिहरूलाई चाहिँ, अब महिलाहरूले त मलाई सायद गाली नै गर्ला, त्यसको लागि पनि एकदम तपाईँहरूको आशीर्वाद छ मलाई चाहिँ होइन। मलाई पुरुषहरूसँग चाहिँ मलाई के गुनासो छ भने तपाईँहरूलाई आज एउटा पुरुषलाई सन्दीप लामिछाने पल्सालाई जस्तो यो केस परेछ नि, भोलि तपाईँलाई नि यो केस पर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि देश विदेशमा भएको जति पनि विदेशमा भएको जतिहरू दाजुभाइहरू हुनुहुन्छ सबैजनाले सपोर्ट गरिदिनु होला। हाम्रो नेपालमा भएको जति पनि हुनुहुन्छ खेलाडी दाजुभाइ युवाहरूले चाहिँ धेरैले सपोर्ट गरिदिनु होला। सन्दीप लामिछाने यदि गलत गरेकै हो भने उसलाई सजाय भोग्नुपर्छ, यदि उसले गलत गरेको होइन भने त्यो महिलालाई चाहिँ ल्याएर घिसारेर ल्याएर चाहिँ उसलाई कोच्नुपर्छ। 17 वर्षको होस् चाहे 16 वर्षको होस्, अझै त्यसलाई के अरे ल्याएर चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर हस्।